हर्क साम्पाङ कि गोपी हमाल?
अहिले नभनौँ, यो पनि नभनौँ, यो तिन चारजना पात्रलाई चाहिँ नगरौँ कि अहिले।
सञ्चारकर्मी ऋषि धमला, अहिलेको सञ्चार मन्त्री जगदीश खरेल र टीकाराम यात्री, यी तीन पात्रमा एकजना ठ्याक्कै छान्नुहोस्।
हजुर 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 जगदीश खरेल।
जगदीश खरेल
हजुर,
भनेपछि शक्तिको पुजारी हुनुभयो होइन?
शक्तिको पुजारी होइन तपाईँको, होइन सञ्चार मन्त्रीबाट उसले मैले लाभ लिने केही पनि होइन होइन, र पनि अब उहाँहरूको त्यो काम व्यवहार त्यो कुराले हेर्दाखेरि अहिलेसम्म चाहिँ जगदीश खरेल ठिकै लाग्छ।
सञ्चार मन्त्री हुनुहुन्छ नि त अहिले।
अब भोलिको दिन उहाँको हेरौँ होइन, अहिले वर्तमान हेर्ने हो नि त।
ठिक लाग्छ होइन? अब लास्ट पोइन्टमा आएँ त।
हजुर
अब ट्याक्कै भन्नुपर्दाखेरि नेपालको लोकप्रिय मेयरहरू हर्क साम्पाङ, बालेन्द्र शाह, गोपी हमाल, यी तीन पात्रहरूमा एकजना
हजुर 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 हजुर, यो तिनवटामा चाहिँ अहिले नछानु के शर्माजी, होइन होइन, यो सबैको आफ्नै छ होइन।
होइन, एउटा छान्नु पर्यो।
अब चाहिँ म यो जुन चुनाव पछाडि होइन, चुनावसम्मको स्थिति हेर्ने होइन, त्यस पछाडि मात्रै उहाँहरूको चाहिँ अहिले
रेणु दाहाल कि गोपी हमाल?
अब काम दुइटैले गरेको छ भन्छन् होइन। अब यो अलि अप्ठ्यारै छ। अब गोपी हमाल।
गोपी हमाल।
हजुर,